हेलो साथीहरू, गुड मर्निङ सबैलाई जय मसीह।
बाटो त्यहाँ पो
र आज चाहिँ सोल्टीसँग म चाहिँ घुम्नु निस्केँ। कहाँ निक्लिँदैछु भन्दाखेरि चाहिँ नि
हजुर,
दार्जिलिङ अजय एडवर्ड सरले बनाइदिनु भएको स्काई पार्क छ नि, बल्लाबास लिजार्डदेखि पारिपट्टि, त्यो जग्गामा म जाँदैछु है।
भोल पहिरोले सकिँदैछ।
अहिले त खै अन्त यो त के भयो? सकेको छैन नि होला हौ।
यो तलको चाहिँ पुरानो रहेछ है, उयो तलको।
यो त बनिएकै नबनिएको बजेट यति मात्रै बनियो।
ए यतिसम्म मात्रै बन्ने हो।
यहाँ चाहिँ पुरानो पनि ब्रिज बनिँदै थिएछ तर इन्कम्प्लिट भयो है।
पुल त अन्त के भइरहेको छ,
यहाँ तल हेर्नुहोस्, मैले देखाइदिएको छु तपाईँहरूलाई। यो पनि अजय एडवर्ड सरले बनाइदिनु भएको, तर केयर नभएको कारणले गर्दाखेरि त्यो माथि प्रकृतिको है
भुइँमा पो छ त पुल त है। पुल त उयो त भुइँमा पो गाडिरहेको छ है। लु यहाँ अब खासमा यसलाई
यो त
खोला बढेर आएको कारणले गर्दाखेरि
क्यारलेस भन् त यो हो।
सरले कति गर्दै
भत्कियो। यहाँ चाहिँ हेर्नु त, मैला थाङ्ना, घोप्टा, लुगाफाटाहरूले यसरी प्रकृतिलाई
हजुर र त लु यहाँ त अब टेक्नुको लागि पनि अलिक डर डर पो हुने रहेछ है, सबै क्यारलेस भयो नि त हो।
चाहिँ हानि बनाउँदै जान्छ।
खै यहाँ हेर्नु नि, के गलाएको मैला
र त यहाँ हेर्नु त लु, यहाँ त अब टेक्नु पनि डर डर खालकै भएको छ नि हो।
जे पनि नोक्सान बनिँदै गइरहेको छ है। केयर गर्नुपर्ने चाहिँ हामीले नै हो।
यस्तो घिनलाग्दो बनिएको।
यति डरलाग्दो यो बन्नेको समयमा उयो थिएन है।
स्काई पार्कको हालत हेर्नुहोस्,
यहाँ त मान्छे राखेको थियो तपाईँको।
हजुर, जे कुरो पनि एउटा नयाँमा मात्रै है। यी सिसा त छेराक छेराक गर्दैछ जस्तो पो सुन्दैछु त हौ। ए यहाँसम्म चाहिँ रहेछ।
यहाँ सोल्टीले चाहिँ उँधो हेर्नु हुँदैछ। हेर्नुहोस् न यहाँ हो, म हिँड्दै जाँदैछु, सिसाहरू यति साह्रो मैला छ कि यो यति साह्रो मैला छ।
बाख्राहरू चाहिँ आउनु थाल्यो त अहिले।
म देखाउँदैछु तपाईँहरूलाई। यही हो
रमाइलो।
पहिला पनि भत्काएर लग्यो, फेरि बनाइदिनु भएको, फेरि भत्काएको थियो।
हजुर, खतम भएछ नि यो तलको त।
तलको ब्रिजको हालत खराब भएको छ।
हजुर, पहिला यो बन्नेको बेलामा सोल्टा आउँदाखेरि त एकदम जुत्ता सुत्ता खोलेरै होला।
हजुर, तपाईँहरू पनि आउनु भएको थियो?
होइन, मैले सबै हेरिबस्थेँ नि त भिडियोतिर क्या।
तपाईँको 10 जना बाइक दिन्थेन र ज्यादा।
यहाँ
हजुर।
यहाँ देख्नुहुँदैछ नि मैला, हेर्नुहोस् त यो ब्रिजलाई पुरेको बलुवाले।
देख्दैछ।
यहाँ चाहिँ आन्टीले बलुवा निकाल्नु हुँदो रहेछ हो। यहाँ पर हेर्नुहोस्, सबैजना कोइरीमा काम गर्ने मात्रै हुनुहुँदो रहेछ। यहाँ पनि काम गर्नुहुँदैछ हो। दुईपट्टिबाट खोला आएर चाहिँ यहाँ चाहिँ बिग्रेछ नि त जग्गा। यहाँ हेर्नु उकालो जाने कति राम्रो जग्गा थियो यहाँ। यो ब्रिज पनि इन्कम्प्लिट, बहुत पुरानो रहेछ यो जिटिएको पालामा। र यो ब्रिज पनि लामो थिएछ है स्काई पार्क बनाएको। पर सोल्टी देख्नुहुँदैछ नि, के लामो साइड बाँसले बनाएको थिएछ साइड साइडमा, राम्रो रहेछ।
यो के गर्ने जग्गा थियो, म चाहिँ फर्स्ट टाइम आएको नि त यो जग्गामा चाहिँ। हेर्नुहोस् है, ब्रिज हो, सिसादेखि तल खोला बग्दै गरेको खिचेको छु अलिकति। र हामी चाहिँ घुमिसकेर पनि निस्क्यौँ। अब चाहिँ हामी घुमिसक्यौँ र चाहिँ माथि पार्कमा आएर चाहिँ अलिकति फोटो खिच्छौँ भनेको कि, र फोटो खिच्दै गरेको त खुट्टा चिप्लेर चाहिँ झन्नै चोट चाहिँ परेन हो। हेर्नुहोस् साथीहरू, अन्त जति पनि नयाँमा चाहिँ जे कुरो पनि है राम्रो हुन्छ।
उता यसो।
मैले जुन समय यो ब्रिज देख्दा एकदमै राम्रो थियो अहिले।